nepalnews.com. News from Nepal as it happens.
आज मिति 2067 साल फागुन 15 गते फागुन कृष्ण दशमी तिथि तदनुसार फेब्रुअरी 27 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले लिबियाबाट 62 जना नेपाली फर्किए, राजधानीलाई आतंकित बनाउने योजना, दाहाल र खनाल कुरा मिलेन लगायत अन्य शीर्षकका समाचारहरू प्रकाशित गरेका छन्। लिबियाबाट 62 नेपाली फर्किए शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, लिबियाको दर्नामा कार्यरत 562 नेपाली कामदारहरूमध्ये शनिबार 62 जना स्वदेश फर्किएका छन्। उनीहरूलाई नेपाल वैदेशिक रोजगार प्रवर्धन बोर्ड र एसओएस म्यान पावरको सक्रियतामा उद्धार गरी स्वदेश फर्काइएको हो। फर्किएकाहरू एयर अरेबियाको विमानबाट अपराह्न 2:15 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका थिए। बाँकी नेपाली कामदारहरू इजिप्टको विमानस्थलमा रहेको जानकारी फर्किएकाहरूले दिएका छन् भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा जनतासँग नेताहरू डराउँछन् र खनाल र प्रचण्डबीच सैद्धान्तिक सहमति, सरकारले छिट्टै पूर्णता पाउने शीर्षकको समाचारलाई पनि गोरखापत्र दैनिकले प्रमुखताका साथ छापेको छ। राजधानीलाई आतंकित बनाउने योजना, 40 थान डेटोनेटर समातियो शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, बाराको सिमरौनगढबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बसमा लुकाई ल्याएको विस्फोटक पदार्थ इलेक्ट्रोनिक डेटोनेटर 40 थान शनिबार बिहान नागढुङ्गाबाट प्रहरीले बरामद गरेको छ। बाराबाट काठमाडौँ आउँदै गरेको ना 3 ख 2467 नम्बरको अनमोल ट्राभलको बसलाई नागढुङ्गा चेकपोस्टमा चेक जाँच गर्ने क्रममा प्रहरीले बसको छतमा झोलाभित्र लुकाई राखेको अवस्थामा बरामद गरेको प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रश्नपत्र भारतमा छपाउने तयारी र मुस्ताङमा सयौं नयाँ गुफा भेटिए शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले प्रमुखता दिएर प्रकाशित गरेको छ। खनाल दाहाल कुरा मिलेन शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, प्रधानमन्त्री झलनाथ खनालले शान्ति प्रक्रियाको खाका स्पष्ट गर्ने बेलासम्म गृह मन्त्रालय आफूले राखेर मन्त्रीमण्डल विस्तार गर्ने प्रस्ताव शनिबार माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग राखेका छन्। तर दाहालले भने त्यसलाई उधारो प्रस्तावको संज्ञा दिँदै अस्वीकार गरेका छन्। दाहालले माओवादी भित्रका अप्ठ्याराहरू उल्लेख गर्दै 7 बुँदे अक्षरशः कार्यान्वयन नगरे सरकार बाहिर बस्ने निर्णय यथावत राख्ने खनाललाई बताएका थिए भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा दिल्लीमा निगमको कार्यालय खाली गराइयो र सुरक्षामा विदेशीको करोडौं करोड शीर्षकको समाचारलाई पनि कान्तिपुर दैनिकले प्रमुखता दिएर प्रकाशित गरेको छ। चोरीको बाइकमा प्रहरी शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, जिल्ला प्रहरी कार्यालय बाँकेका ट्राफिक प्रहरी चोरीको गाडीको कारोबार मात्र गर्दैनन्, आफै चोरीका मोटरसाइकल चढेर हिँड्ने गर्दछन्। कार्यालयका जवानदेखि सहायक निरीक्षकसम्मले चोरीका मोटरसाइकल चढ्ने गरेका छन्। अरूलाई ट्राफिक नियम सिकाउने, चोरीका गाडीमाथि निगरानी गर्दै चेक जाँच गर्ने ट्राफिक प्रहरी आफैले यस्तो गर्न थालेपछि सर्वसाधारण छक्कमा परेका छन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा 7 बुँदे कार्यान्वयनपछि मात्र सरकारमा धन्य प्रभु ज्यान त बाँच्यो शीर्षकको समाचारलाई पनि अन्नपूर्ण पोस्ट दैनिकले महत्व दिएर प्रकाशित गरेको छ। सुशील कोइरालाले 6 सदस्य थपे, देउवा पक्ष असन्तुष्ट शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, कांग्रेस सभापति सुशील कोइरालाले शनिबार 6 जनालाई केन्द्रीय कार्य समितिमा मनोनयन गरेका छन्। केन्द्रीय समितिको बैठकले पूर्व सन्ध्यामा थपिएका सबै सदस्य संस्थापन पक्षका हुन्। सभापति कोइरालाले एकपक्षीय ढंगबाट केन्द्रीय सदस्य मनोनयन गर्दै आएको भन्दै नेता शेरबहादुर देउवा पक्ष असन्तुष्ट भएको छ। केन्द्रीय सदस्य मनोनयन गर्नु अघि केही नेताहरूसँग परामर्श गरेर कोइरालाले देउवा पक्षका न्यून सदस्यहरूलाई मनोनयन गर्ने सोच बनाएका थिए भनी नयाँ पत्रिका दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रश्नपत्र छपाईबारे शिक्षा परिषद निर्णयविहीन र षड्यन्त्रले सरकारले पूर्णता पाएन प्रचण्ड शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले प्रमुखता दिएर प्रकाशित गरेको छ। गृह आलो पालो गर्ने सहमति शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, गृह मन्त्रालय आलो पालो गर्ने सहमति प्रधानमन्त्री झलनाथ खनाल र एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालबीच भएको उपप्रधान तथा अर्थमन्त्री भरतमोहन अधिकारीले जानकारी दिएका छन्। खनाल र दाहालबीच शनिबार बिहान भएको छलफलमा माओवादीले सरकारको नेतृत्व गर्ने पालोमा गृह, रक्षा र अर्थ मन्त्रालयको नेतृत्व उसैलाई दिने सहमति भएको शनिबार भैरहवामा पत्रकारहरूसँगको साक्षात्कारमा बताए। अहिले एमाले सरकारको नेतृत्व गरेको बेला यी तीन मन्त्रालय एमाले नै राख्ने र माओवादीले नेतृत्व गर्ने बेलामा माओवादीले नै यी तीन मन्त्रालय राख्ने गरी सहमति भएको छ उनले भने भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा मुस्ताङका मानव कंकाल 1500 वर्ष पुराना र 9 दिनपछि बल्ल पेटभर खाना र गुजुल्टिएर रात कटायो शीर्षकका समाचारहरू नागरिक दैनिकले प्रमुखता दिएर प्रकाशित गरेको छ। प्रधानमन्त्रीलाई 2.25 करोडको रेन्ज रोभर शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, गृह मन्त्रालयले प्रधानमन्त्री झलनाथ खनालको लागि 2 करोड 30 लाख रुपैयाँ मूल्य पर्ने बेलायती रेन्ज रोभर गाडी मगाउने भएको छ। यस्तो गाडी राजधानीका धनाढ्य व्यवसायीले प्रयोग गर्दै आएका छन्। मन्त्रालयले यो गाडी किन्न प्रतीतपत्र एलसीको प्रक्रिया सुरु गरेको स्रोतले बताएको छ भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले ठगीका सूचना कर्मचारी र आफन्तबाटै आउँछन् शीर्षकका समाचारहरू कारोबार दैनिकले प्रमुखता दिएर प्रकाशित गरेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.